बुवाको लागि। यो चाहिँ मलाई ब्याग, यो चाहिँ आमालाई, यहाँ चाहिँ यो भाइलाई अरे ब्याग। यो चाहिँ अर्को भाइको लागि, यो चाहिँ दिदीको लागि हाइट बढाउने, यो चाहिँ बुवाको लागि। लु, मैले चाहिँ सामानहरू पनि लिएर आइसकेँ। सामानहरू अनबक्सिङ गर्नु भनेको त यसरी खुल्लै दियो मलाई त ल्याउने भाइले। अनि म चाहिँ बाटोमा भिडियो पनि बनाइनँ, पठाउमा गएको थिएँ, एकदम स्पिड हाँकिरहेको थियो। अनि त्यसपछि एकैचोटि म चाहिँ यहाँ रुममा लिएर चाहिँ हेर्दैछु बहिनीले पठाएको सामान। अब अमेरिकाबाट ल्याएको, यस्तो प्याकिङ गर्नेहरू पनि अब धेरै वेट हुन्छ भनेर पनि होला सायद। के के छ यसो हेरौँ, अब हेर्नु पर्यो। बहिनीले अघि अस्ति नै भनिरहेको थियो ब्यागहरू पठाएको छु भनेर। यो चाहिँ मलाई ब्याग, केल्भिन क्लाइनको अरे यो ब्याग चाहिँ। अनि यहाँभित्र चाहिँ अर्को रहेछ, के रहेछ, माइकल कोर। यो चाहिँ आमालाई, यो चाहिँ ठिक्कको रहेछ, चिटिक्कको परेको आमाको लागि चाहिँ। यस्तो रहेछ। अनि यहाँ चाहिँ यो भाइलाई अरे ब्याग। यो चाहिँ सुज पनि प्लास्टिकमा हालिरहेछ। अब यसको कभर पनि वेट हुन्छ भनेर होला सायद, हिल प्लास्टिकमा हालेर। यो चाहिँ दिदीको लागि हाइट बढाउने सुज। अनि अरू वाच, यो चाहिँ बुवाको लागि। अनि बुवाको लागि वाच चाहिँ सिटिजनको रहेछ। यो चाहिँ पानी पनि पस्दैन अरे, क्वालिटी चाहिँ राम्रो रहेछ। तर हेर्दा त सिम्पल देखिन्छ, तर पनि प्राइस हेरेको त यति रहेछ। नेपालको लागि त निकै नै हो, विदेश बस्नेहरूको लागि त पैसा टन्न हुन्छ। 295को अरे। अहिले नेपालको पैसा हेर्ने हो भने अहिले चाहिँ 40,000 जति पर्ने रहेछ यो वाचको, 40,000। बुवाको लागि, कान्छी छोरीको गिफ्ट बुवाको लागि। यो बुवाको र आमाको चाहिँ अलिकति महँगो रहेछ, हाम्रो त ठिक ठिकैको हो। यो चाहिँ यो माइकल कोरको चाहिँ यो 30,000 जति पर्ने रहेछ नेपालमा। अब यसको ओरिजिनलहरू त अझै महँगो महँगो पनि होला। यो चाहिँ 11-12 हजारको मात्र अरे, त्यो पनि सेलमा। त्यही पनि मेरो लागि त एक्सपेन्सिभ नै हो, मेरो लागि त 3-4वटा आउँछ। मैले किन्ने हो भने त त्यो प्राइसको धेरै एक्सपेन्सिभ पनि किन्दिनँ केही पनि। यहाँ चाहिँ ब्यागभित्र फेरि ब्याग छ अर्को भाइलाई। भाइहरू हाम्रो दुईटा छन्, दुईटाको लागि। यो चाहिँ अर्को भाइको लागि। ल, यति छ बहिनीले पठाइदिएको। यो चाहिँ मैले काठमाडौँमा रिसिभ गरिरहेछु, अब भोलि गाईघाटतिर पठाइदिन्छु यहीँ राखेर। ल, यहीँनिर सबै एकै ठाउँ बनाएर यसरी नै पठाइदिन्छु ब्यागैमा ट्याक्क। ल, बहिनीले पठाएको सामान चाहिँ यति छ। यो चाहिँ थर्डचोटि जति पठाइसक्यो बहिनीले। बहिनीको लागि चाहिँ केही पनि पठाएको छैन नेपालबाट। यसपालि चाहिँ सामानहरू लगिदियो भने त्यो फर्किने भाइहरूलाई पठाइदिनुपर्छ। अब हेरौँ के हुन्छ। ल, यति धेरै गिफ्टको लागि धेरै धेरै धन्यवाद मेरी बहिनी।